म राति 1 बजे घरबाट भागेँ। म भागेँ राति सुतेको ठाउँबाट राति 1 बजे चाहिँ त्यो साथीले भनेको थियो के भनेदेखि 1 बजे त निस्किनु र फलान ठाउँमा त आउनु, म त्यहीँ आउँछु भनेर त्यो साथीले भनेको थियो।
भाग्नुभयो।
त्यस कारणले म 1 बजे उठेर त्यो ठाउँमा गएँ।
के गर्ने भनेर जाने योजना थियो तपाईँहरूको त्यतिखेर?
केही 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 थिएन। त्यहाँ गएर योजना गर्छु, त्यहाँ यो काम गर्छु भन्ने योजना बिना हिँडेको म।
त्यति घुम्न।
त्यत्तिकै घुम्न हिँडेको। घुम्न जाउँ भन्नु साथीले घुम्नै गएको हुँ।
तपाईँ त्योभन्दा अगाडि रेल चढ्नु भएको थियो?
के को भयो त्यो रेल त नि देखेकै थिएन नि, अनि कहाँ देख्नु पाएको।
देख्नु भएकै थिएन? रमाइलो लाग्यो होला तपाईँलाई त।
अनि अब चढेका छौँ, त्यो चाहिँ मान्छे पनि थुप्रै छ रेलमा, तङ तङ गर्छ, जिउ पनि हल्लाउँदैन, अब गएको छ।
सल्ल बगे ह।
अनि साथीलाई सोधेँ भने यो बाटो कस्तो छ हौ, राति पर्यो नि 5 बजे, यो बाटो कस्तो छ हौ? हे तेरिका केटा, यो त सबै फलामका लिख माथि हिँड्छ। अनि यो सबै फलामका लिख बनाएको छ, यो फलामका लिख बनाएको छ। मलाई तपाईँको जम्मा 2 वर्ष जति घरको याद आयो, माया पनि लाग्यो। अब 2 वर्षदेखि उता मलाई अब म नेपालमा नजाने,
उतै भुल्न थाल्नुभयो।
अब नेपालै ननिस्किने, म उहीँ भुल्न थालेँ। म अब एकहोरो भएँ उता। त्यो 4-5 वर्षदेखि उता त घरको भन्ने त केही पनि,
अब बिहे गर्ने कुरा आउँदाखेरि चाहिँ बिहा गर्दा त घर चाहियो, जग्गामा बस्ने बाउ चाहियो, जन्ती चाहियो, अनि उतै बनाउनु भयो?
सबै उतै बाबुआमा उतै मेरा बनाए त्यहाँ, जन्ती उतै बने, सबै साथीभाइहरू बन्ने। अनि बाजा बजारै मैले डम्म बाजा बजारै बिहे गरेँ मैले। रहेछन् यहाँ
यहाँको मान्छे गएर यताको बारेमा भनिदिएपछि बल्ल माया फर्क्यो
फर्क्यो र आएको म 16 वर्षमा यहाँ आएको, नफर्किने।
है, नत्र नफर्किने। अब उहाँबाट यहाँ आउँदाखेरि घरका बुबा आमा दाजु भाइ के भन्नुभयो त त्यतिखेर? गाली गरे होला नि, कहाँ गएको यत्रो वर्ष भनेर?
होइन होइन, गाली गर्नुभन्दा पनि अब त्यो हर्कका आँसु खसायो नि हो, होइन त, त्यो हर्क भयो नि त।
खुसी भए।
अब यत्रो वर्ष हराएको मान्छे, 16 वर्ष हराएको मान्छे अब यहाँ माया मारिसकेको, सबै गाउँले पनि माया मारिसकेका।
आयो आयो आयो।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी हाम्रो अफिस काठमाडौँ,
हजुर
हामी चाहिँ काठमाडौँबाट आएको, अफिसबाट आएको।
हजुर
यहाँ चाहिँ धरानमा बस्यौँ, अनि धरानबाट हिजो आएर यहाँ के डाँगी अरे त्यो चन्द्रडाँगीमा बसियो र आज चाहिँ तपाईँको गोठमा आइपुग्यौँ।
हजुर, चन्द्र, हजुर आइपुग्नु हो। अच्छा, अनि अब तपाईँहरू यो मेरा गलीमा आएर मसँग अन्तर्वार्ता लिनुभयो होइन त?
हजुर हो,
अन्तर्वार्ता लिएकामा तपाईँहरूलाई मुरी मुरी धन्यवाद मेरो।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब फेरि पनि कुनै मौका पऱ्यो भने, केही भयो भने अब आइदिनु होला, यसरी बोलौँला। अब चिन्जा नै थिएन, भेटभाटै थिएन, अब आज तपाईँहरू दुईजनासँग भेट भयो, बालाकुसारीको बात गऱ्यौँ हामीहरूले होइन त? यसमा तपाईँहरूलाई एक दुईजनालाई धन्यवाद दिँदै नमस्कार मेरो।
हस्, नमस्कार तपाईँहरूलाई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पौडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा गाई पालनको यात्रा सुरु गर्नुभएका 74 वर्षीय एकजना किसान बुबा रामप्रसाद परसाईलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ अहिले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। र व्यावसायिक रूपमा गाई पालनको यात्रा सुरु गरेर 74 वर्षको उमेरमा पनि गाई पालिराख्नुभएका बुबाको यो भिडियो धेरैभन्दा धेरै गाईपालक किसानहरूसम्म पुर्याउनको लागि कृपया धेरै यसलाई सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 चौरी भन्ने ठाउँमा छौँ। चौरी भन्ने ठाउँमा सुवर्ण गाई फार्म सञ्चालित छ। सुवर्ण गाई फार्ममा अहिले 25 देखि 30 वटा गाईहरू पालिएको छ। व्यावसायिक रूपमा गाई कसरी पालियो र बुबाको गाई पालनको यात्रा कसरी सुरु भएको थियो भन्ने बारेमा रोचक कुराकानी भएको छ। अब पनि आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुवा नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
नमस्कार। हजुर
आज हामी तपाईँको गाई गोठमा बसेर कुराकानी गर्दैछौँ।
हजुर हजुर
सुरुमा बुवाको परिचय दिनु अनि त्यसपछि अरू गफगाफ गरौँला।
हजुर हजुर। मेरो परिचय भनेको, मेरो जन्म भनेको पान्थर जिल्ला सुबाङ ओरङफुङको जन्म हो।
हजुर
2005 सालको मेरो जन्म हो।
हजुर,
2005 सालको जन्म भएपछि म 20 वर्षको उमेर हुँदाखेरि म आसाम गएँ।
आसाम जानुभयो।
हजुर, नाम चाहिँ मेरो रामप्रसाद परसाई।
हजुरको नाम चाहिँ?
रामप्रसाद परसाई।
पर्साई हजुर।
2005 सालमा तपाईँ जन्मिनुभयो।
जन्मे
2025 सालमा तपाईँ चाहिँ गाउँबाट आसाम जानुभयो।
20 सालमा, 20 सालमा हजुर, 15 वर्ष हुँदाखेरि
2020 सालमा। ए, तपाईँ 15 वर्षको हुँदा। त्यतिखेर आसाम जानको लागि 5 थरबाट गाडी घोडा के पाइन्थ्यो, कसरी जानुभयो तपाईँ?
केही न गाडी न घोडा केही काँकरभित्तासम्म म हिँडेर गएको।
कति दिन हिँड्न पर्थ्यो बुवा
हिँडेको म 4 दिनमा पुग्यो काँकरभित्ता। काँकरभित्ता 4 दिनमा पुगेर अनि त्यहाँबाट रेलमा चढियो आसामको लागि।
आसामको लागि?
त्यो पनि के थियो भने अब एक्लै त त्यति आँट आउने थिएन होला होइन।
ओ,
एउटा गाउँघरमै एउटा साथीभाइ थियो, त्यो साथीभाइ अलिकति उमेर खाएको मान्छे हो, म चाहिँ अलिक भर्खरको मान्छे हो। अनि उसले भन्यो अब यहाँ बसेर के गर्छ, जाउँ आसाम। त्यतिखेर म 3 क्लासमा पढ्दै थिएँ, 3 क्लासमा पढ्दै थिएँ।
ए पढ्दै हुनुहुन्थ्यो।
मैले मेरो पढाइ भनेको खालि 3 क्लास हो
अनि आसाम जाने योजना तपाईँभन्दा अलिकति पाएको मान्छेसँग बन्यो।
बडो।
तपाईँले घरमा बुबा मुवासँग सल्लाह गर्नुभयो म अब आसाम जान्छु भनेर?
केही त्यो सल्लाह पनि मैले गरिनँ। सल्लाह गर्दाखेरि अब बुवा आमाले मलाई जानै दिने थिएनन् र मैले सल्लाह गर्नु पनि भएन। अब म राति 1 बजे घरबाट भागेँ। म भागेँ राति अब सुतेको ठाउँबाट राति 1 बजे चाहिँ त्यो साथीले भनेको थियो के भनेदेखि 1 बजे त निस्किनु र फलान ठाउँमा त आउनु, म त्यहीँ आउँछु भनेर त्यो साथीले भनेको थियो।
भाग्नुभयो।
त्यस कारणले म 1 बजे उठेर त्यो ठाउँमा गएँ।
15 वर्षको आलो काँचो केटो घरबाट छोडेर राति 1 बजे नभनिकन भाग्दाखेरि डर लागेन बुवा तपाईँलाई?
केटो भाग्दा हजुर डर लागेन मलाई, केही मलाई डर भन्ने कुरो केही लागेन। जाँदाखेरि साथी पनि आइराखेको रहेछ। अनि दुईजनाको भेट भयो। अब भेट भयो, अब मसँग त पैसा भन्ने त अब कुरै गर्नु परेन। अब त्यतिखेर जुत्ता चप्पलको पनि कुरा लाइन थिएन, केही पनि थिएन त्यतिखेर, त्यसै हिँड्नु पर्ने।
के के लगाउनु भएको थियो तपाईँले?
लगाउनु त दौरा सुरुवाल लगाएको थियो मैले,
त्यतिखेर दौरा सुरुवाल नै चल्थ्यो।
दौरा सुरुवाल थियो, त्यही पनि खाँडीको लगाएको थिएँ मैले, अहिले खाँडी भन्छौँ हामीहरू, त्यसको दौरा सुरुवाल ट्याक्क लगाएको थियो, एउटा ज्वारी लगाएको थियो, टोपी त लगाएकै थियो। अनि त्यति गरेर म हिँड्दाखेरि 4 दिनका दिन म काँक्रेभित्ता पुगेछु। अब अहिले सम्झिँदाखेरि त्यतिखेर काँक्रेभित्ता पुग्यो कि कहाँ पुग्यो अब त्यति अनुमान पनि भएन मलाई।
थाहा नै भएन।
अनि साथी रेलमा चढेपछि साथीलाई सोधेँ हामी कहाँ आइपुग्यो भन्दाखेरि यो ठाउँ भनेको काँक्रेभित्ता हो, अब यहाँबाट हामी एक दुई कहाँ जानुपर्छ, सदिया जानुपर्छ भनौँ उसले, सदिया आसाम जानुपर्छ भनौँ उसले। ल त्यहाँबाट गयौँ। त्यो मौकामा जाँदाखेरि तपाईँको त्यो आसाममा तोरी हुँदो रहेछ, कस्तो भन्नुहुन्छ भने लट्टा तोरी, खेतामा तोरी है, लट्टा हुँदो रहेछ। यता यता यहाँका जस्ता धानका कुन्यु लगाएको हुन्छ त गोरु घुमाउँदा रहेछन् रहेछन्। त्यहाँ 8-10 दिन त्यही साथीका घरमा म त्यहीँ बसेँ आसाममा।
आसाममा।
अनि त्यहाँबाट अब मलाई के मन लाग्यो, अब कसो मन लाग्यो, अब म शिलाङ जान्छु, म शिलाङ
तपाईँ आसाम पुग्नुभयो, म फेरि तपाईँलाई यहाँ जोड्छु अहिले, तर त्योभन्दा पहिला तपाईँ घरबाट राति 1 बजे भागेर आसाम जाने भन्दाखेरि के गर्ने भनेर जाने योजना थियो तपाईँहरूको त्यतिखेर?
हजुर भन्दाखेरि केही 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 थिएन। त्यहाँ गएर योजना गर्छु, त्यहाँ यो काम गर्छु भन्ने योजना बिना हिँडेको म, त्यत्तिकै घुम्न हिँडेको।
त्यति घुम्न।
घुम्न जाउँ भन्नु साथीले घुम्नै गएको हुँ। त्यहाँसम्म कति खर्च लाग्यो, के गर्यो, बाटोमा खुवाएर पनि लग्यो, भात पनि खुवायो, कता कता बास पनि अब बस्दै गयौँ। त्यतिको ठाउँमा घरमा हुन्थ्यौँ, बास पनि बस्दै गयौँ। त्यहाँबाट जाँदा जाँदै त्यहाँ काँक्रेभित्ता भयो, रेलमा चढियो। रेलमा चढेपछि अब बेलुका 5 बजेतिर चढियो। अनि अब दाइ भने है भनौँ, अब यो रेलले कहाँ पुर्याउँछ, कहाँ जानु हामीहरू भनेको अब सदिया आश्रम, सदिया भन्ने आश्रममा जानुपर्छ भनौँ।
तपाईँ त्योभन्दा अगाडि रेल चढ्नु भएको थियो?
के को भयो त्यो रेल चढ्नु देखेकै थिएन नि, अनि कहाँ देख्नु पार्नु।
देख्नु भएकै थिएन? रमाइलो लाग्यो होला तपाईँलाई त।
अनि अब चढेका छौँ, त्यो चाहिँ मान्छे पनि थुप्रै छ रेलमा, तङ तङ गर्छ, जिउ पनि हल्लाउँदैन गएको छ।
सल्ल बगे ह।
अनि साथीलाई सोधेँ भने यो बाटो कस्तो छ हौ, राति पर्यो नि 5 बजे, यो बाटो कस्तो छ हौ? हे तेरिका केटा, यो त सबै फलामका लिख मात्रै हिँड्छ। अनि यो चाहिँ फलामका लिख बनाएको छ, यो फलामका लिख बनाएको छ। अब भोलि बिहान हामीहरू गुवाहाटीमा उत्रिन्छौँ, त्यो गुवाहाटीमा उत्रेपछि म देखाउँछु तँलाई भनौँ राति साथीले।
तपाईँलाई रातभरि कस्तो होला लिक भन्ने ख्याउ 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 भयो होला होइन?
त्यो लिक कस्तो होला, अब फलाम ओछ्याउने भनेपछि त्यहाँदेखि फलाम सबै ओछ्याउने फलाम कति फलाम होला यहाँ,
कति खर्च गरे होला?
कति खर्च होला, अब त्यस्तो अनुमान मलाई भयो। नभन्दै बेलुका काँक्रेभित्ताबाट 5 बजे चढेका थियौँ, गुवाहाटीमा त्यस्तै 5 बजे जस्तो रिमरिम उज्यालो भएपछि गुवाहाटीमा ओह्रालिदियो लगेर रेलले। त्यहाँ ओर्ल्यौँ र त्यो स्टेसनमा साथीहरू पनि लु हेर यहाँ लिख, त्यहाँ त रिक्सा धेरै रहेछन्, यताको रिक्सा छ एउटा, उताको रहेछ, उताको रहेछ, ए यही लिख हो यो भन्यो।
हो,
अनि मुनिपल्ट काठ ओछ्याएका माथि खोलामा यसो पारेका रहेछन्। ए हजुर
तपाईँलाई नि बुवा अब त रेलमा चढेर गुवाहाटीसम्म पुगिन्जेलसम्म घर परिवार बुवाले के भन्नुभयो होला, आमाले खोज्नुभयो होला, म त भागेर हिँडेको केटो भन्ने मनमा डर पिर केही लागेन?
हजुर आयो, डर चाहिँ आयो, तर याद त आयो। अब कहाँ जाने, अब आइयो कहाँ जाऊँ, अब कता जाने, के काम गर्ने, कसले खाना दिन्छ, के हुन्छ, यो त लाग्यो मलाई।
आउन त आइयो, फर्केर जाऊँ भने कहाँ जाऊँ?
लाग्यो र त्यो साथीले लगो, उसको पनि त्यहाँ रहेछ एउटा घर, घर जस्तो रहेछ, 3-10 दिन जति बस्यौँ। अब काम के गर्नु भन्दाखेरि त्यो तोरीमा दाउनी गर्न लाउँछ साथीले, गोरु घुमाउन लाउँछ, गोरु घुमाएको छु, गोरु घुमाएको छु, गोरु घुमाएको छु, भात पनि खाना दिन्छ, सबै दिन्छ। अब मलाई झक्क लाग्यो, अब होइन साथी, अब म घर घुर्ने भन्दा पनि अब म यो सिलाङ सिलाङ भन्छन्, यो सिलाङमा म एकपल्ट जान्छु, मलाई पैसा दियो अलिकति भने मैले। हैट, सिलाङ त पुग्दैनस्, त सिलाङ पुग्दैनस्, त्यो भनेको अप्ठ्यारो हो, अब त यहाँबाट हराइस् भनेदेखि र म त्यहाँ गएँ भने तेरो बाबुआमाले मलाई खोज्छन्, सिलाङ नजा भन्नु।
सक्दैनस्।
होइन म जान्छु, पैसा दिँदैनस् भने पनि अब म यो यत्तिकै म हिँड्छु, अब
केटो रोकिन्न अब।
म केटो रोकिँदैन, म त्यो सिलाङ भन्ने ठाउँ हेरेर जान्छु म भनेर अब त्यहाँ उसँग जबर गरेपछि अनि उसले के भन्यो भने हुन्छ ले, तँलाई म पुर्याइदिन्छु, तँलाई उहाँ पुर्याएर म घुरा ल्याउँछु है भन्यो। साथी पनि ल्याउँछु, छोड्दिनँ भनेर सिलाङ टाउन जाँदा त्यहाँ तपाईँको अब सिलाङ त्यो नदेखेको मान्छे घरै घर छन्, घरै घर छन्, घरै घर छन्, घरै घर छन्, सबै उताएर घरै छन्, उताएर घरै छन्, बात केही बुझिँदैन त्यहाँको बात, अब त्यो खसियाका बात केही बातै बुझिँदैन।
ए सँगै लैजान्छु सँगै ल्याउँछु तर छोड्दिनँ।
हाम्रो नेपाली पनि अब त्यस्तै भएको छ त्यहाँ हेर्नुहोस्। अब ल भइगएको छ, अब लु हेरेस् भने अब घुर्नुपर्छ। उही सिलाङमै होटलमा बास बस्यौँ, खानापिना दुई भाइले खायौँ। अनि भोलिपल्ट बिहान भएपछि अब जाउँ, म जान्न, अब म यहीँ बस्छु।
यहीँ बस्छु।
अब यहाँ
तपाईँ हट्टी चाहिँ हट्टी हुनुहुँदो रहेछ पहिल्यैबाट।
अलि अलि दरिब्लै थिएँ म, अलिक दरिब्लै थिएँ म। अब म यहीँ बस्छु, तँ जा, उहाँ घरमा जाँदा पनि लु सिलाङमा बसो अरे भनिदिनु, तँ गइस् भने केही पनि मेरो कुराकानी नगरिदिनु, तेरो गाल पर्दैन त भनेर।
तेरो गाल पर्दैन।
अनि म उहीँ बसेँ। त्यो आयो पनि त्यो आसामतिर बसेँ त। अनि त्यो सिलाङ टाउनमा त कति दिन घुमेर अब त्यहाँ बसेँ, ठुलो ठुलो टाउनमा त घुमेर सकिँदैन। अनि त्यहाँबाट कोही कोही साथीले भने है त कहाँको मान्छे, कहाँ तेरो पाहाड? म फलानाको नेपाली मान्छे हो। के काम गर्छस्? खोइ काम त जे पनि गर्छु नि, अब भात त खानु पऱ्यो नि त, जे पनि गर्छु नि भने।
पाएको छैन।
त्यो टाउनमा बस्न मन लागेर त्यहाँबाट नयाँ बङ्गला भन्ने ठाउँमा आएँ। नयाँ बङ्गला भन्ने ठाउँ छ, त्यो नयाँ बङ्गलामा आएँ। त्यहाँ आएपछि त्यहाँ त अब त्यो माथिबाट दुध लिएर जाँदा रहेछन्, त्यहाँ पहाडीहरू रहेछन्, यता पश्चिमका रहेछन्, यता हाम्रा त कोही कोही मान्छे रहेछन्। हो बाबु भने तिमी नयाँ मान्छे कहाँबाट आयो यहाँ? होइन नयाँ हो म, मेरो घर फलाना ठाउँमा हो, म यस्तो यस्तो गरेर यहाँ आएको छु भने। ए लु हिँड, हाम्रा गोठतिर हिँड, अब जाउँ। के को गोठ छ? गाई गोठ छ, भैँसी गोठ छ, जति दुध खाऊ कि जे जे खाऊ, तिमी घिउ खाऊ कति खान्छौ, दुध कति खान्छौ,
जे खोज्यो त्यही छ।
जे खोज्यो दिएको छ भने तिनीहरूले लु जाउँ। तिनीहरूसितै सट्ट गएँ। गएपछि होइन मन्दिर गोठमा पुऱ्यायो, हुन त हो उनीहरूले भनेको, अब दुध पनि जति छ, घिउ पनि जति छ, दही पनि जति छ, अब काम चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब गोही गोबर सोर्नु पऱ्यो, गाई दुहुनु पऱ्यो। लु अब तिमीलाई अब वर्षको 60 रुपियाँले दिन्छु, तिमी एक वर्ष बस
सिलाङ।
सिलाङ भने। कसरी यिनीहरूको काम गर्ने होला, कतिको काम दिन्छन् यिनीहरूले, नगरौँ भन्दा पनि अब आइहाल्यो, हुन्छ लु हुन्छ।
जाने त कहाँ जाने?
अनि भोलिपल्टदेखि मलाई गाई जिम्मा लगाइदिए। देखि पर 50-60 हातको गली छ, त्यहाँ गोबर सोर्ने, गाई दुहुने, गाई दुहुँदा के को दुध खाने, त्यो गाई दुहुँदा गाई दुहुँदा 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 वाक्कै यहाँ यस्ता प्यान लगाएका हुन्छन्, यहाँ दुध झरेर सबै गनाएर यो जिउै गनाएर के को दुध खानु,
गनाएर नाक लाग्यो।
दुध खानु कुरै भएन। अनि तिमी पहाडी मान्छे भर्खर आएकोमा दुध खाँदैनौ? होइन म दुध खानु। गर्दा गर्दै गर्दा गर्दै एक वर्ष मैले 60 रुपियाँमा खटेँ त्यहाँ।
एक वर्षको 60।
होइन महिनाको 60 रुपियाँले एक वर्ष मैले काम गरेपछि अब 16-17 वर्ष पनि भइसक्यो नि अब त।
महिनाको 60।
ए त यी सबैले गाई पालेका छन्, त मैले पाउँदिनँ।
अब त जानियो पनि।
अब गोबर सोर्न जाने, गाई दुहुन जाने, सबै दुहुन जाने। अब गाई दुहुन भुइँ दुहुन चाहिँ मेरा बुबाहरू पनि अघि ठुलो ठुलो गोठमा गोठ पालेको थियो, त्यो गोठमा लिएर म दुहुन जान्न थिएँ क्या।
ए
भुइँ दुहुन चाहिँ म जान्थेँ, बुबाहरू यसो दुहुनुपर्छ यसो गर्नुपर्छ भन्नुहुन्थ्यो। ठुल्ठुला लेखा लेखमा लगेर चाहिँ त्यो जोत पोखरीदेखि माथि माथि लगेर हाम्रो त्यहाँ खर्क थियो, त्यहाँ लगेर जानेको थिएँ। अनि त्यहाँदेखि एक वर्ष पुगेपछि अब के गरेँ भन्दा नि एउटा तिनले नेपाली अघि मैले भने तिनलाई भने लु मलाई म गाई पाल्छु, मलाई गाई गराइदिनुहोस्, मसँग पैसा छैन, कसो गरेर मलाई गाई गराइदिनुहोस्, म गाई पाल्छु। अब तिमी एउटा केटो छौ, कसरी गाई पाल्छौ? सक्छौ गाई पाल्न? सक्छु। ल म तिमीलाई यहाँ एउटा मालिक छ, म तँसँग गाई भनिदिन्छु, तँसँग गाई छन्, त्यो गाई भएपछि तिमीले गाई पाल्न भनिदिन्छु, तिमीले ग्वाली बनाउनुपर्छ है। ल हुन्छ, गाई पाइने भयो
भनेपछि गाई पाइने भयो। अब त्यतिन्जेलसम्म अर्काको गरिएको थियो।
गरिएको थियो। अनि अब गाई पाल्ने भयो, गाई पाल्ने भएपछि अब त्यहाँ गाई बन्दोबस्त गरेपछि त्यो ती मान्छे साथीले भने कि लो अब गाई तिमी कति पाल्न सक्छौ त्यति तिमीलाई गाई दिने, तर तिमीले भनेको ग्वाली बनाउनु। अब ग्वाली केले बनाउने त अब? तर ग्वाली त्यहाँ सबै साथीभाइहरूलाई भने कि सघाइदिए मलाई पनि
ग्वाली बनाउने होइन, गोठ बनाउने।
गोठ बनाऊ, उहाँ चाहिँ ग्वाली भन्छु, यहाँ उहाँ चाहिँ ग्वाली भन्छु। अनि त्यहाँबाट गोठ बनाउने अब 50-60 हातको कोही जङ्गलको मुलुक छ, ती खामा काटेका छौँ, ती बाँस काटेका भाटा काटेका छौँ, ती खर काटेका छौँ, त्यो सबै त्यो गरेर ग्वाली ठिक गरेँ। ग्वाली ठिक गरेपछि लो गाई दिने, कतिमा पाल्ने? 20मा पाल्ने, 20मा गाई छुट्याइदिने भयो। ग्वालीमा लगेर गाई बाँधेँ, मेरो त भाँडो पनि छैन, थाल पनि छैन, ती गाई धुने कसरी, अब भात पकाएर खाने कतिखेर, कहाँ कतिखेर। अब यस्तो गर्दा गर्दै मैले 10-8 दिन त्यस्तै बिजो बिजो गर्दा गर्दै फेरि अब म पनि मान्छे राख्ने, म पनि मालिक भएँ। अब दुईजना मान्छे नराखी त भएन, राख्नु पऱ्यो, न कामै चल्दैन।
गोठालो राख्नु पर्यो, साउ भइयो।
अब साउ भयो ल अब अन्त। अनि त्यहाँबाट एउटा हजुर पैसा त त्यही अब कति कति हुन्छ त्यो 60 रुपियाँले, त्यही 700 नै कति हुँदो रहेछ नि, त्यति चाहिँ पैसा छ मसित, त्यति छ।
गोजा कति थियो पैसो? पैसो कति थियो गोजा? त्यति थियो।
अनि एउटा दुईजना मान्छे राखेँ, हाम्रा नेपाली नै मान्छे राखेँ, एउटालाई ती बाछा हेर्न लगाएँ, बाछा लिएर चराउँछ जङ्गलमा लगेर, एउटा गाई हेर्न जान्छ, म आफू दुध बोक्ने हो। दुध बोक्नु पर्छ कति भने यहाँदेखि त्यो जनता भन्ने ठाउँ छ माथि, तपाईँहरू त्यहाँ जनतामा बुझ्नुहुन्छ भोलि, त्यहाँबाट त्यहाँ आउनु, तर पाहाडको ठाउँ छ, उकालै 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 जानुपर्छ, ओह्रालै ओह्रालै झर्नुपर्छ, जस्तो त्यो लम्नु छ नि त्यस्तै ठाउँ छ दुध बोक्ने, बेच्न जाने ठाउँ।
बेच्न जाने ठाउँ।
त्यहाँ ल्याइदिनु पऱ्यो, जम्मा हुन्छ 15-20 मन 50-60 मन दुध त्यहाँ हुन्छ। अनि गुवाहाटीबाट गाडी जान्छ र दुध त्यहाँ ल्याउँछन्। अब त्यसो गर्दा गर्दै गर्दा गर्दै बिस्तारै गर्दा गर्दै मैले 4 वर्ष त्यसरी दुःखले गरेँ।
त्यतिखेर कति दुध बेच्नुभयो सुरुमा
त्यतिखेर दुध त भयो 1 मन 1.5 मन 2 मन पनि दुध भयो नि, दुध त भयो नि, दुध त जति हो नि अब 40 केजी।
है? एक मन भनेको 40 किलो।
अब यहाँ यस्तो दाना चोकर खुवाउनु पर्दैन, जङ्गलको घाँस खाएर भइहाल्छ उनीहरू, केही खुवाउनु पर्दैन, बेलुका घाँस दिने चलन पनि छैन, बाँझो बिहान फुकाइदियो।
त्यसरी कति वर्ष पाल्नुभयो बुवा हजुरले गाई?
त्यसरी मैले 4 वर्ष चाहिँ मैले अब दुःखै गरेर पारेँ। अनि 4 वर्षमा चाहिँ अब भएन, अब बिहे गर्नुपर्छ मैले। अब साथीभाइले भने अब तँ यत्रो गोठ पालेको छस्, कसरी कतिखेर भात पकाउन भ्याउँछस्, कसो के यस्तो बिहे गर्नुपर्छ तैँले अब भनेर साथीभाइले भन्न थालेर अनि मैले 4 वर्ष दुःख गरेर अनि मैले बिहे गरेँ। बिहे गरेपछि मैले 16 वर्ष यी गाई पालेँ मैले त्यहीँ।
त्यहीँ। अब बिहे गर्नुभन्दा अगाडि नि बुवा तपाईँले गाई पाल्न थाल्नुभयो, तपाईँको 1.5 मन 2 मन दुध पनि बेच्न थाल्नुभयो, अलिअलि पैसा पनि हुन थाल्यो, काम गर्ने मान्छे पनि थिए, ग्वालीमा गाई पनि थिए।
हजुर हुन थाल्यो हजुर।
अब त एकचोटि घर घर आउँछु भन्ने लागेन?
मलाई तपाईँको जम्मा 2 वर्ष जति घरको याद आयो, माया पनि लाग्यो। अब 2 वर्षदेखि उता मलाई अब म नेपालमा नजाने,
उतै भुल्न थाल्नुभयो।
अब नेपालै ननिस्किने, म उहीँ भुल्न थालेँ म। अब एक करोड भएँ उता। त्यो 4-5 वर्षदेखि उता त घरको भन्ने त केही पनि उतैको मात्रै हो, मलाई उतैको मात्रै हो। अब म नेपालै नजाने, म नेपालै ननिस्किने भन्ने मेरो भित्र मनमा आइसकेर म उतै मात्रै गर्न थालेँ कुरो।
अब बिहे गर्ने कुरा आउँदाखेरि चाहिँ बिहा गर्दा त घर चाहियो, जग्गामा बस्ने बाउ चाहियो, जन्ती चाहियो, अनि उतै बनाउनु भयो?
सबै उतै बाबुआमा उतै मेरा बनाए त्यहाँ, जन्ती उतै बने, सबै साथीभाइहरू बन्ने। अनि बाजा बजारै मैले डम्म बाजा बजारै बिहे गरेँ मैले, सबै उतै बने मेरो।
उहीँ सहायता दिए, सबैले सहायता दियो मलाई, सबैले सहायता दियो, उसले पनि दियो, उसले पनि दियो, उसले पनि दियो, सबैले दियो मलाई सहायता।
है। बा कसलाई बनाउनु भएको थियो याद छ?
हजुर,
बा कसलाई बनाउनु भएको थियो त्यतिखेर हजुरको बुवा?
ए त्यतिखेर मैले एउटा सन्यासीलाई बनाएको छु। सन्यासी
के भन्नुभयो गरेर ल मैले बिहा गर्छु मेरो बा बनिदिनु पऱ्यो भन्नुभयो के भन्नु?
आमा बाबु थिए होइन, उनीहरूले नि अब नजिक नजिकै थियो, अब यसको बिहे गर्ने तेरो अब कोही छैन भने हामी भन्छौँ, हामीहरू तेरो आमा बाबु हामी देखियो भने उनीहरूले आफैले भनेर गरे। अनि आमा बाबुलाई बिहे गरियो। बिहे गरेपछि अनि अब गोठाला त राख्नै पऱ्यो, आफूलाई अलिकति सजिलो, भात पकाउनु परेन, अलिकति त्यही सजिलो भयो। अनि त्यसो गर्दा गर्दै म 16 वर्षसम्म त्यहाँ मेरो जीविका त्यहाँ चल्यो। अब 16 वर्ष पछि अब यहाँ आउनको उद्देश्य चाहिँ के गर त भन्दाखेरि यहाँबाट यो त्यस्तै एउटा उडन्ते मैदाली भन्ने त्यो म बसेको ठाउँमा ट्याक्कै पुग्यो। त कहाँबाट आइस? हे सबै तेरा पनि आमा बुबा महाभारतमा आएका छन्, मेरा पनि आएका छन्, सबै हामी गाउँले महाभारतमा छौँ
महाभारत भनेको यो ठाउँ।
यो ठाउँ। अब महाभारत जानुपर्छ अब भन्न लाग्यो उनीहरूले। होइन म जान्न भने होइन त जानुपर्छ। ठिकदारै गर्न थालेर घरमा दुईटी छोरी जन्मेका थिए, ल भए तिम्रो यहाँ गर्दै गर, अब म त्यो एकपल्ट महाभारत भन्ने ठाउँमा म पुगेर आउँछु भनेर म सट्ट यहाँ आएँ।
मेरा बा आमा जराइ खान् रे,
अनि अब बुबा आमा पनि हुनुहुँदो रहेछ, दाजुभाइ पनि हुनुहुँदो रहेछ, यहाँ सबै रहेछन्। यहाँ
यहाँको मान्छे गएर यताको बारेमा भनिदिएपछि बल्ल माया फर्क्यो
फर्क्यो र आएको म 16 वर्षमा यहाँ आएको, नफर्किने।
है, नत्र नफर्किने।
अनि यहाँ आएँ ओरेर यताउति गरेँ भने, अनि ल यता गरेँ भने यहाँ त्यति त्यति रहेछ, कस्तो के छ भनेर अनि आएर गएँ फेरि। अनि
तपाईँले त्यतिखेर गोठ बनाएर लगभग 15-20 वटा माउबाट गाई पालन सुरु गर्नुभयो।
सुरु गरेँ।
15-16 वर्षसम्म गाई पाल्दाखेरि कति पुगेको थिए गाई त्यतिखेर?
गाईको दाम कि पैसा?
होइन, गाई कतिवटा थिए?
गाई त मैले तपाईँको अब आफ्नो कर्मले हो कि बा कसरी हो कि 4 वर्षमाथि सबै गाई मैले निजा बनाएँ, सबै गाईको दाम तिरिसकेँ मैले, दुधबाटै आफ्नै बनाएँ।
आफ्नै बनाउनु भयो। बढे पनि होलान् गाई?
बढे पनि नि, किन नबढे, बढे पनि अब 40-50मा पनि गाई पनि भए। त्यो गाईको दाम पनि सबै मैले तिरिसकेँ। दुईजना गोठाला राखेको थिएँ, तिनीहरूलाई पनि मैले जति खोज्छन् उनीहरूले तिनीहरूलाई पनि मैले दिएँ। अनि मेरो दिनको कुरा होला राम्रो, दिने दिने त भन्नु पऱ्यो नि। अनि तिनीहरूलाई यिनीहरूले त्यसो भएपछि अब मैले के गर्दा गाईको दाम चाहिँ कम्ती नै हो, 400-500 गोटा त्यतिखेर।
त्यति बेला।
अनि अब के गर्ने, तपाईँ यता आउनु भएपछि अनि अलिकति गाई बेचेर अनि यता आएर 2 बिघा जस्तो जग्गा मैले यहाँ किनेर अनि गएँ।
अब उहाँबाट यहाँ आउँदाखेरि घरका बुबा आमा दाजुभाइ के भन्नुभयो त त्यतिखेर? गाली गरे होला नि, कहाँ गएको यत्रो वर्ष भनेर?
होइन होइन, गाली गर्नुभन्दा पनि अब त्यो हर्कका आँसु खसायो नि हो, होइन त, त्यो हर्क भयो नि त।
खुसी भए।
अब यत्रो वर्ष हराएको मान्छे, 16 वर्ष हराएको मान्छे अब यहाँ माया मारिसकेको, सबै गाउँले पनि माया मारिसकेका, आफ्नाले पनि माया मारिसकेका, अब 15-16 वर्षसम्म पत्तो पत्तो छैन भने त माया मार्नु परै परेन।
आयो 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 पऱ्यो नि।
अनि आउँदा त सबै गाउँले पनि हाई भए, बाबुआ आमा दाजुभाइ पनि सबै हाई भयो नि। त
कति दाजुभाइ कति को को हुनुहुन्थ्यो घरमा तपाईँहरू
सबै थिए मेरा दाजुभाइ, सातै भाइ मेरो थिए जम्मै।
है?
अन्तरे भाइ र कान्छो भाइ पढ्दै थिए, अरू यहीँ वरिपरि छन् हाम्रा दाजुभाइ सबै यहीँ छन्,
तपाईँहरू आउँदाखेरि 7 दाजुभाइलाई यहीँ भेट्नुभयो।
यहीँ भेट्ने सबैलाई यहीँ
16 वर्षपछि जुन बिछोड भएको थियो फेरि मिलन भयो।
भेट्ने। फेरि सँगै मिलन भयो।
अब यहाँ आएर 16 वर्षपछि आएको छोरालाई फेरि पठाउन चाहिँ मान्नुभयो कि मान्नु भएन त बुवा आमाले?
होइन मैले भने नि अब म बुढा त उहीँ छन् नि, दुईटी छोरी परिवार त उहीँ छ नि त। अब म यहीँ आउने, अब उहाँको रठबठ मिलाउने, गाई अलिअलि गाई छन् ती गाई बेच्ने भनेर म यहीँ आउने भनेर सल्लाहले गएँ नि त अर्काबाट त।
अनि बा आमालाई छोराले उतै बिहा गरेर छोरीहरू दुईटा जन्माएको छ भन्ने चाहिँ थाहा पाउनु भएको रहेछ रहन्छ?
किन पाउने, म आएपछि मात्रै थाहा पाएँ नि, के को पाउने नि, म आएपछि मात्रै थाहा पाएँ नि, के को पाउनु, पाउँदैन नि।
तपाईँ हाँसी मात्रै थाहा भयो। बिहे गर्दा नि जानकारी दिनुहोस् भन्नु भएन?
अब कसरी जानकारी दिने, अब चिठी पठाउँदा कहाँ पठाउने, अब फोनको त कुरै थिएनन्। त्यो चिठी पठाउँदा पनि अब यहाँ कसलाई पठाउने, यहाँ आएर बस्नु भएछ, यो ठाउँै नजानेको मैले, माबाट भने सुन्दै नसुनेको मैले, कसरी चिठी पठाउने हो, थाहा नै थिएन नि कसैलाई पनि।
त्यही त नि
अनि यहाँ आएर सल्लाह गरेर अनि गएँ। अनि उहाँ गएर ती गाई साई ती सबै कच्याकुचो मेरो त्यहाँको सम्पत्ति बेच्दाखेरि लगभग 1 लाख रुपियाँ भएछ भारू त्यतिखेर।
त्यतिखेर।
त्यति चाहिँ मैले मेरो पाक्न पर्ने भएछ है। अनि त्यो रुपियाँ यहाँ ल्याएर आएर मैले अनि 2-4 बिघा जग्गा किनेँ। अब घर सरको मेलो गर्नु पऱ्यो, सबै त्यो यताउति गर्नु पऱ्यो। अब आसामबाट आएको भन्छन्, अब अलिकति त्यो खर्च त खर्च साथीभाइहरूसँग खर्च त भइहाल्यो। अब यो आसामबाट कमाएर आएछ भन्छन्, अब कमाएर त के कमाउनु छ त नाच 1 लाख रुपियाँ त्यतिखेरको होइन, र पनि त्यतिखेरको 1 लाख रुपियाँ धेरै, 35 सालको धेरै।
लाउर गरेर आएको। धेरै नि हो।
अलिकति अलि जस्तो होइन।
होइन नि।
अनि यहाँ आइयो, अर्का साल यहाँ आएर सबै किन्यो भने घरसर बनायो भने त्यहाँ तल थियो, अगाडि तल छ मेरो, यो होइन तल थियो। अनि त्यहाँ घरसर बनायो गरेर गएर परिवार लिएर आएँ। अनि यहाँ परिवार लिएर आएर बसियो। अनि यहाँ आएर बसेपछि अनि जेठो छोरो जन्मियो, माइलो छोरो जन्मियो, साइलो छोरो जन्मियो, कान्छो छोरो जन्मियो, यहाँ जन्मिए।
छोरीहरू आसाममा जन्मिए,
दुईटी छोरी आसाममा जन्मे, अरू यहाँ जन्मे।
अरू यहाँ जन्मिए।
चारवटा छोरा र एउटा छोरी यहाँ जन्मे।
ए, तपाईँका 3टा छोरी, 4वटा छोरा।
अनि जम्मा चारवटा छोरा यहाँ जन्मे। अनि यहाँ जन्मेपछि अनि श्रीमती त्यो रोग लाग्यो क्या, रोग लाग्दा लाग्दै निकै रोग लाग्दा श्रीमती खसी, कति 54 53 सालमा खसेको हो,
35 सालमा फर्किनुभयो,
35 सालमा फर्केँ, 53 सालमा खसी।
53 सालमा आमा बित्नुभयो।
त्यही 53 सालमा जग्गा पनि माथि खोला लगो, 4 बिघा जग्गा पनि 53 सालमा मरुमरा पनि भयो। अनि त्यहाँदेखि भनेको यता भनेको सुती खेती यस्तै थियो नि यो खेतीपाती। अनि यो गाईको हिस्टोरी भनेको के हो भनेदेखि त्यो सम्पत्ति ल्याएर मैले जग्गा यहाँ किने पनि सबै एक गाईकै हो मेरो सृष्टि।
तपाईँले आसाममा गाई पालेर नेपालमा के कति सम्पत्ति जोड्नुभयो त्यतिखेर?
त्यतिखेर मैले अब जग्गा त्यतिखेर मैले 4 बिघा जग्गा जोडेँ वहीँबाट ल्याएर, पैसा ल्याएर, गाईकै पैसा हो।
गाईकै पैसा।
अहिले पनि त्यही जग्गा पल्टाउँदै उल्टाउँदै गर्दै अहिले पनि म गाईमै निर्भर छु। मलाई अरूको खेतीको भन्दा पनि यिनै गाईकै नै मलाई सेवा गर्न त म सक्दिनँ, र पनि सेवा भनेको म हेरेर पनि सेवा यिनै गाईको गर्छु म, किन
गाईसँगको नाता छुटेको छैन
छुटेको छैन मलाई। अनि यहाँ आएर पहिले पहिले थोरै थोरै पालियो, थोरै थोरै पालियो। अब यहाँ दुध बिक्री नहुने, अब यहाँ कहाँ दुध बिक्री हुन्छ, दुध बिक्री हुने हो भनेदेखि म अलि 2-4 माउ गाई पाल्ने थिएँ। भन्दा भन्दै दुध पनि अब बिक्री हुने भएर अनि यहाँ फर्म खोल्यौँ। अहिले फर्म खोल्दा पनि हाम्रो यहाँ आजसम्म यो मेरा गलीमा एउटा बाछो मरेको छैन, यहाँ पनि एउटा बाछो पनि यहाँ मरेको छैन।
है?
6 वर्ष भयो यो फर्म खोलेको, एउटा बाछो सुद्धा यहाँ मरेको छैन।
अहिले कति छन् साना ठुला गरेर
अब यहाँ साना ठुला गरेर 20-25वटा होलान् अहिले यहाँ गाई छन्
गाईहरू है? अहिले चाहिँ यो गाई गोठमा तपाईँको काम के हो यहाँ? अब शारीरिक रूपमा बढी धेरै काम त गर्न सक्नुहुन्न, उमेर पनि धेरै भइसक्यो।
भइसक्यो। अब यहाँ मनेको मेरो के अब 70 तिर 74 वर्षको भएँ, तर 74 वर्षको भइकन पनि यहाँ मेरो हेरदेख, यी गाईलाई कुन कुनलाई के के घाँस दिन्छन्, कुन कुनलाई के के गर्छन्, कुन कुन गाईलाई बिमारी भएका छन्, यी हेरदेख भनेको मेरै हो। यहाँ घर बस काम चाहिँ म गर्दिनँ, सक्दिनँ अब, तर हेरदेख भने यहाँ गर्छु। अब छोरा बुहारी यहाँ छन् कि यसो काम गर त्यसो काम गर भन्ने म अराउने खटाउने मेरै हो, मैले नै गर्छु। उनीहरू पनि अब काम विषयमा मलाई नसोधिकन उनीहरूले पनि गर्दैनन्, मेरा म गर्दैनन्। कोही व्यवहार गर्नुपर्दा पनि गर्दैनन्। म यसो गर भन्दा मैले नै गर्नुपर्छ र त्यसरी उनीहरू गर्ने हुन्। यिनै गाई सृष्टि हुनाले मैले गाई छोड्न सकेको छुइनँ आजसम्म पनि।
है, माया लाग्छ गाईको,
माया लाग्छ मलाई गाईको, एक दुई माया लाग्छ।
कुन गाईले खायो कुन गाईले खाएन,
कुन गाईले खाएन हो। अनि अब माइलो छोरो भनेको अलि सानैदेखि पनि खालि अर्को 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 काम गर्ने क्या।
नयाँ नयाँ गर्न खोज्ने।
अलिकति अब एउटा काम गर्दै गऱ्यो नि, त्यो एउटा काम नगर्ने, एक दुई दिन गरेपछि अर्को काममा लागिहाल्ने, अनि अर्को काममा अर्को काममा गरिहाल्ने ऊ चाहिँ। ऊ चाहिँ अब त्यस्तो गर्दा गर्दै गर्दा गर्दै यो पनि 5-6 वर्ष हरायो नि,
एक घरबाटै हराउनु
हरायो पनि। अब यो विराटनगर बस्थ्यो, अब विराटनगर बस्दै बस्दै थियो, अनि अब केटी लिएर आएछ उहाँबाकी यहाँ लिएर आयो।
भयो। ए अँ अँ
अब केटी यहाँ ल्याइदियो ओरो 2-4 महिना बस्यो त मान्छे त कता गयो कता,
ल्याएर राखिदिए।
राखिदियो छैन मान्छे। 6 वर्ष हरायो पनि, के को हराएन, हरायो त्यो पनि।
त्यतिखेर तपाईँले आफ्नो जीवन सम्झिनु भयो होला त्यतिखेरको, म पनि हराएको थिएँ, छोरो पनि हरायो, मेरै छोरो त हो भन्ने भयो होला।
अब के भन्ने त अनि। अनि हरायो 6 वर्ष मात्रै आयो, 6 वर्ष आयो, यो यसले पनि कमाउन सकेन छ, म जस्तै त्यस्तै लाग्नु भएछ क्या।
अँ अँ
अब कता गयो के गर्यो, 6 वर्षमा आयो यो लोकसोक गऱ्यो के त कहाँ गयो तिस, ए यतै घुम्न गयो, केही पैसा कमाउन चाहिँ त्यसै आयो, लु आए पनि भइहाल्यो, तब बढी चाहिँ घरमा भयो ठिकै भइहाल्यो।
अँ
अनि अब गर्दै थियौँ त्यसै त्यसै बस्दा बस्दै नयाँ नयाँ काम गर्दा गर्दै अब यो ठ्याक्कै हो उहाँ पुग्यो। अब अहिले लमजुङ, माइलो छोरो लमजुङ।
लमजुङ, माइलो छोरो लमजुङ।
अनि उसले पनि अब प्रगति चाहिँ अब एकपल्ट त म त्यहाँ जाँदा पनि अब सूर्य प्रसाद भन्थे, नामै चलाएको थियो।
अँ हो अँ
एकपल्ट म त्यहाँ पुग्दाखेरि चाहिँ अब अहिले के कसो छ, सम्पत्ति कति कमाउँदैछ। अनि उसलाई मैले भने के भन्ने कि तँलाई जति सम्पत्ति कमाउँदैछस् त अहिले, तर घर बना, विराटनगरमा पनि भिटा छ हेर्नुहोस् होइन।
अँ
अब यहाँ पनि ठाउँ राम्रै भयो, जहाँ बा उहीँ जहाँ जहाँ भए पनि एउटा घर चाहिँ बना।
अँ अँ बस्ने घर चाहियो।
किन अब पछि बुढो हुँदै गइन्छ, बुढो हुँदै गएपछि पैसा पनि कमाउन सकिँदैन, सकिन्छ त? सकिँदैन। अनि घर पनि छैन। अब घर पनि भएन भने ती केटाकेटी ती बुहारीहरू बा आफू मरिएला बा केही बेला म बिमार लाग्ला, बुढो हुँदै गएपछि त होइन। अब त्यो सम्झेर घर बनान भने यहाँ पनि लु बनान घर, अब यहाँ घर बना, अब बनाउने नि बनाउने भनौँ। कहिले कहिले घरमा घर बनाएपछि पैसा ठाडो रहन्छ, घर किन बनाउने?
बस्ने घर अरूले बनाइदिए त्यही भाडा तिरेर बस्नु भइहाल्यो।
अरूले बनाएको छ ती बस्ने अनि म भनौँ त्यसो उनले घर बनाएको छैन। अरू दुई तिनै अरू तिनै बाले अब जस्ता जस्ता पनि घर बनाएर बसेका छन्, उनले त्यो घर पनि बनाउन सकेको छैन। गर्दै मात्रै छ, नयाँ नयाँ उहाँ पनि गर्दैछ। अब उहाँ छोडेर यहाँ पनि आएर अब
खरबुजा लगाए।
खरबुजो लगायो, डाँडामा लगाएको हो भने हुने पनि रहेछ, यो गहिराबाट अलिक भएन। अब त्यो डाँडो जग्गा अब अलिक गर्न नगर्न अब के गर्छन्, अब फेरि आएर गर्ने सिकाउँछ, दादा सिकाउँछ र गर्छन् कि कसरी गर्छन्, अब त्यो कुरा हुँदै कुरामा।
अहिले तपाईँ चाहिँ जेठो छोरासँग यहाँ हुनुहुन्छ।
अहिले म जेठो अझ जेठै जेठै छ, अब उनीहरूले भनेका कता कता बनायो, अब माग्ला बानेमा छन्, विराटनगरमा छन्, अब त्यहाँ गएर अब दुई चार दिन बस्दाखेरि मलाई बोर लाग्छ। अब त्यहाँ भनेको सबैले अब चिनेका पनि छैनन्। ए यसो बुढो यो कहाँको बुढो त भन्छन्। अब यहाँ भनेको यो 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 के अरे वडा कार्यालयभरि मलाई चिन्दछन्, यहाँ चाहिँ सबैतिर चिन्दछन्, किन पार्टीमा नि अलिअलि हिँडियो, त्यसरी नाम पनि नाम जान्दछन्। अहिले भनेको यहाँ सबै यो वडाभरिमा अब पर पर पनि रामप्रसाद परसाई भनेपछि साथीहरू आउँछन्, नमस्कार गर्छन्, आफै नमस्कार गर्छु, बाटामा बसेको छु, रमाइलो लागेको छ।
रमाइलो लाग्छ?
अब त्यो लौजा गयो मलाई कसले नमस्कार गर्छ? गर्छ कोही?
गर्दैन।
एक दिन एक दिन दुई दिन बसेको बोर लाग्यो मलाई, त्यो सूर्यका डेरामा बोर लाग्यो मलाई। उता जान्छु र कोही बोल्दैन, उता जान्छु कोही बोल्दैन,
घरमा भएको पनि बोल्ने फुर्सद छैन, काम गर्नु पर्यो।
काम गर्नु पर्यो, छैन त्यहाँ केही पनि। यता विराटनगर गएर यति दिन बस्छु, त्यहाँ पनि त्यस्तै। अनि यहाँ त आइसक्छ छ नि यहाँ मलाई। अब यहाँ अब दिदालाई उता कुन्जीबारमा गयो, सबै आइ आइ फल्न आएछ भन्छन्, बात गर्ने मान्छे त्यहाँ सबै बुढाबुढी बसेका छन्, मजाले बसेर बात गर्छु, त्यहाँ पनि बात गरिन्छ। दिन गएको केही पत्तै हुँदैन, हुन्छ त हुँदैन, समय कटिराखेको छ।
समय कटिरहेछ।
कोही साथीहरू यहीँ घरमै आउँछन्, यी दिनभरि बात मारेर बस्छु भने उतो पल्ला चोकमा जान्छु, त्यहीँ बस्छु। उतो जा गएँ भने ती साथीभाइहरू छन्, ती हे भन्छन्, है भन्छन्, ती गएर बस्छु, आनन्द छ यहाँ।
घर बस्यो भने गाईहरू छन्,
यो घर बस्यो नि अरू अरू घाँस खान जान्छ, कता जान्छ, गाई छन्, कता कता डाँडा गर्छन्, के गर्छन्, गाई हेर्छन्। अनि यहाँ त मलाई स्वर्ग छ, त्यो टाउमा किन बस्नु मैले?
त्यही त
टाउमा त बस्नै सक्दिनँ मैले।
यहाँ चाहिँ तपाईँलाई आनन्द छ।
आनन्द छ। अब जेठो छोरो छ, बुहारी छ, नाति छ, नातिनी अहिले फुपूका घर गएको छ गौरीगञ्ज, ऊ पनि अहिले बाह्रमा गएको छ पढ्न, यो पनि पढ्दैछ। यिनीहरू दुःख सुख सबैले काम गर्छन् उठ्छन्। अनि अहिले म भनेको 73-74 वर्षको उमेर भयो मेरो, जेठाइ छोरासँग म बसिरहेको छु।
अब यी गाईलाई तपाईँले आफूले गर्न नसके पनि रेखदेख त गर्नुहुन्छ। अब घरका मान्छेले चाहिँ के के काम गर्छन् यहाँ गाई गोठमा, के के गर्नु पर्दो रहेछ गोठमा काम?
अब यो गाई गोठमा भन्नुहुन्छ भने बिहानका बेलामा अलिकति समस्या छ, यहाँ पनि काम धमाधम गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि अलि गाई दुहुनु अलिक कम्ती छन्, अब गाई दुहुनु पनि पऱ्यो, गोबर सोर्नु पऱ्यो, नुहाइदिनु पनि पऱ्यो, सबै थोक गर्नु पऱ्यो। बिहानका बेला एक बलमा अलिक अप्ठ्यारो छ, कोही गोबर सोर्छन्, कोही नुहाउँछन्, कोही कुटी काट्छन्, कोही दिन्छन्। अब यहाँ कुटी काट्ने एकछिन चालु गरिहाल्छन्, वरपर तानेर यहाँ चालु गरिहाल्छन्। अनि सबैले नाति नातिनी यी दुईजना, यी चारैजना सबै काम गर्छन् बराबर। यी पढेका भन्दैन यिनीहरूलाई, यहाँ मलाई तिमीहरू पढ्दा पढेका छौ, पढेर कि त्यही पढाइबाट तिमीहरूले काम गरेर खान सक्नुपर्छ। यति पढाइबाट काम गर्न सकिँदैन भने भए पनि सबै काम सिक्नुपर्छ।
आफ्नो काम गर्न जति पढ्यो भने के फरक पऱ्यो होइन?
के भयो अर्का काम गर्नु परेको छैन। अनि गर्छन्, पराल पनि काट्छन्, गोबर पनि सोर्छन्, सबै थोक गर्छन् यिनीहरूले। आफ्नो आफ्नो काम ड्युटीमा पुरा छ। यी दिउँसो एकछिन आराम पायो, अब अहिले सुतेका छन्, के गरेका छन्, एकछिन तपाईँहरू नआउनु नगए दिउँसो बिहान सकेर खाना खाएर 2 घन्टा सुत्छन् सबै। छिरन्छु, हावा खाइरहन्छु, म सुत्दिनँ पनि दिउँसो। यिनीहरू चाहिँ डङ्गै सुत्छन्, 2-3 घन्टा चाहिँ सुत्छन्। अनि उठेपछि फेरि अब कुटी काट्नुपर्ने, घाँस काट्नुपर्ने, कहाँ के गर्नुपर्ने, यिनीहरूको काम खुरुखुरु चालु पनि हुन्छ यहाँ। हेर्नुहोस्,
तपाईँ चाहिँ बसेर यहाँ कसले के काम गरेछ हेर्ने, काम हेर्ने, राम्रोसँग गरेन भने गर भन्ने।
त्यति हेर्ने मात्रै हो। यो गर भन्ने होइन, अब छोराबुहारी त अब देखेर गरिहाल्छन्, नाति चाहिँ अलिक बटारिन्छन् कहिलेकाहीँ। कहीँ कहाँ कहाँ खेल्न जान्छु म, हिजो पनि खेल्न गयो क्रिकेट खेल्न, अनि उनीहरू चाहिँ भन्छन् भन्छन् यस्तो चुक्ला चुक्ला चुक्लाहरू जाऊ न खेल्न, खेल्न पनि दिनु पऱ्यो नि त, उमेर हो नि त।
उमेर हो। उमेर हो
अनि आज म खेल्न जान्छु भने त काम सक्छ जा है भन्ने उसको काम फटाफटै सक्छ, जान्छ र बेलुका आउँछ, बेलुका आएर उसको काम गरिहाल्छ।
भनेपछि नातिलाई पनि हजुरबालाई फकायो भने सजिलो हुन्छ भन्ने कुरो थाहा पाएका छन् होइन?
थाहा पाएका त नि आमा बाबुसित भन्दैन नि, उसको आमा बाबुसित भन्दैन, कोही खर्च चाहियो भने भन्दैन, यो चाहियो भनेर भन्छ, नभन्दैन। अनि मसँग भनेपछि पक्कैसँग भनेपछि यसले दाना दिन्छ, उनीहरूले म केही भन्दैन भनेर
हजुरबाले जा भनेपछि बाआमा पनि बोल्ने कुरो भएन।
बोल्ने कुरो भएन। अनि जान्छ खेल्छ। अब त्यो उमेरमा अब दिनु पनि पर्छ, अलिक खेल्न पनि दिनुपर्छ, डुल्न पनि दिनुपर्छ। केही गर्न दिएन भने अब अहिलेका केटाकेटीहरू अलिकति अरूका यसो सोध्छु म, त्यति पढाएकोलाई काम गर्दैन पनि भन्छ। हाम्रो त काम गरिराखेकै छ, काम गरेका मान्छेलाई काम गरौँ नै भन्नुपर्छ, होइन त।
त्यही त, यो उमेरमा तपाईँ कहाँ पुग्नु भएको थियो घर छोडेर?
अब त्यसो त मेरो त कुरै भएन नि, म त त्यो आश्रममा त नि हेर्नुहोस्, एउटा खुकुरी यहाँ भिर्नुपर्छ, लामो यति लामो खुकुरी यहाँ भिर्नुपर्छ।
हजुर।
अब जङ्गलमा गएपछि नि अगाडि बाघ आओस् कि भालु आओस् कि बँदेल आओस् कि टेर्ने कुरा छैन त्यो जङ्गलमा।
हान्ने हो,
हान्ने हो कि मार्छ कि खान्छ, त्यो कुरै छैन। डराउने हो त्यहाँ, ल डराउने त हुँदै हुँदैन।
लड्ने हो है।
अनि डरायो भने त जङ्गलै पस्दैन त्यहाँ, त्यस्तो जङ्गल छ त्यो। भुइँ भालु भन्नुहुन्छ कि झमक जङ्गल माथि रोका टुपानी भालु बसेको हुन्छ। त्यो बँदेल, त्यो जङ्गली बँदेल, हात्तीका त बथान 15-20 वटा अर्को आउँछन् हात्तीका, डङ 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 गरेर। तर हात्तीसँग चाहिँ भाग्नै पर्छ।
ठुलो छ।
अब धेरै छन् नि त, एउटा मात्रै भने धेरै छन् नि त, एउटा हिँड्दैन नि, बथान लिएर हिँड्छ, बथान, त्योसँग त भाग्नै पर्यो नि। नभए अरू बाघ भालुसँग त ऊ पनि मूर्खसँग त ऊ पनि भाग्दो रहेछ क्या।
ऊ पनि डराउँछ नि।
अब त्यो जङ्गलमा सरसरी गयो, कतै यता निस्पर्छ, उता पनि निस्पर्छ, जङ्गल जङ्गलै छ, खुकुरी फत्ता झिको, हातमा खुकुरी बोको, अनि त्यहाँ गएपछि त्यो छेउमा भयो भने भाग्दो रहेछ। खोइ कहिले दिन जम्का चाहिँ भेट भएन, त्यस्तो चाहिँ भएन। र पनि डराउन चाहिँ त्यहाँ पिटिक्कै हुँदैन त्यो ठाउँमा, डरायो भने त्यहाँ गर्न सक्दैन त्यो मान्छेले काम।
तपाईँ लड्न त लड्नु भएन बाघ भालुसँग,
लडिन, लड्न चाहिँ लडिन, तयारी चाहिँ बस्नुपर्छ, तयारी बस्नुपर्छ।
तर तयारी चाहिँ बस्नु पर्थ्यो।
लडिन भन्दा नि एउटा बँदेल चाहिँ मारियो। अब त्यहाँको गोठमा अलिकति त्यहाँ यहाँको सुटुनी भन्छन् एउटा, त्यो थाहा पाउनुभएको छ नि सुटुनी, त्यो अलिकति यसो रोपेको थियो छेउमा, रातै पछि आएर खाने, रातै पछि आएर खान्छ त्यो सुटुनीका लहरा।
हो।
अनि त्यस्ता बसेर गोली हानेर अर्कोलाई मार्न लगाइयो, त्यसरी पनि मार्न चाहिँ लगाइयो। र जम्का हाट चाहिँ त्यसरी अब खुकुरी झिकेर पनि हानाहान चाहिँ परेन मेरो पनि। तर ठाउँ चाहिँ डर मर्दै हुन्छ, भित्र आँट डर छैन भने चाहिँ त्यो मान्छे काम गर्न त्यहाँ सक्दैन।
तपाईँको जीवनकालमा तपाईँले गाई पाल्नुभयो र अहिले चाहिँ सुखका साथ छोराछोरी पढाउने हुर्काउने आफ्नो आफ्नो ठाउँमा उनीहरूले चाहिँ सङ्घर्ष गरिरहन्, ठिकठाक छ होइन? अब चाहिँ अहिले यी गाई पालेर चाहिँ यसले पनि घर परिवार धान्ने यताउता खर्च पुगिरहेछ।
अब तपाईँको अब खेती पनि छ, खेती पनि 3-4 बिघा खेती पनि छ। तर अब खेती चाहिँ कसरी गरिन्छ त भन्दाखेरि यो घरको मान्छेले खेती गर्दैनन्, यो चाहिँ सबै बाहिरकै मान्छे लगाएर खेती गर्नुपर्छ। अनि खेती पनि अलिअलि आउँछ, यता गाईबाट पनि अब अलिअलि आउँछ। गर्दाखेरि यतिलाई पढाउन गर्न मजाले पुगिराखेकै छ, पुगिराखेकै छ।
खेतीपातीबाटै पुगिराखेकै छ।
अब पहिला तपाईँको यी गाई पनि पालिएन, एउटा खेती मात्रै गरियो। यहाँ आएर खेती कति गरियो त भन्दाखेरि मैले 10 बिघा खेती गरेँ पहिला। यहाँ यी गाई नभइकन 10 बिघा खेती गर्थेँ मैले। 10 बिघा खेतीमा 5 बिघा खेती मेरो नम्बरी, 5 बिघा खेती बन्दकी भन्छौँ हाम्रो यहाँ पैसा लगाएर 10 बिघा खेती थियो। दुईजना 2-3 हल गोरु राखेको थिएँ मैले, दुई हल राँगा र एक हल गोरु राखेको थिएँ। गोरु म आफै जोत्थेँ, राँगा जोत्ने सत्ता राखेको थिएँ मैले दुईजना, र 3 हल गोरुले मैले 10 बिघा खेती गर्ने यहाँ। अनि अब यी जुन मेरा छोराछोरी त अब मैले पढाउनु पर्यो, हुर्काउनु त पर्यो नि त। त्यतिखेर त गाई त पालेका थिएनन्, गाई त भर्खरदेखि पालेका हुन्। तर त्यतिखेर चाहिँ मैले खेतीबाटै गरेको, त्यो खेतीबाटै सबै छोराछोरीहरूलाई तिम्रो कतिसम्म पढ्ने चाहिँ पढ है, अब भन्यो भने जग्गै बेचिदिउँला, पढ्न चाहिँ पढ तिमीहरू भनेर मैले यिनीहरूलाई सबैलाई त्यसै भनेको हो।
अँ
अलिकति कम माइला छोराले पढेको छ, कम उसैले पढेको छ नि। अब यता साइलाले पनि 12 क्लियर गरेको छ, कान्छाले पनि 12 क्लियर गरेको छ, कान्छी छोरीले पनि 12 क्लियरै गरेको छ, माइली छोरीले अलिक कम, त्यतिखेर आमा बिमारी हुँदाखेरि उसले अलिक कम पढेको छ, यता ठुली छोरीले पनि त्यति नै पढेको छ। अलिकति कम पढाइ भएको उही र यो जेठो र माइलो अलिक कम पढ्दै नै पढेका छन्, तर अरूभन्दा अलिक कम पढाइ भएका यिनीहरू।
जेठो र माइलो
अब त्यति त के गरिन्थ्यो त भन्दाखेरि खेती नैमा लड्नु पऱ्यो, खेती नै गर्नु पऱ्यो। तर त्यो खेती गर्दा पनि यी जान परिवार मैले सबै बालबच्चा पढाइ बढाइ हुर्काई खानापिना गर्दा पनि म खेतीबाट पनि 1-1.5 लाख 2 लाख रुपियाँमा आस्था निकाल्थेँ मैले खेतीबाट पनि, त्यति निस्किन्थ्यो मेरो।
त्यतिखेर पनि है। अब पहिला जस्तो ठाउँ छैन, फेरिसक्यो, बाटाघाटा पुल पुलेसा बनेका छन्, घर अगाडि नै पिच बाटो आएछ है, विकास भएको छ।
हजुर भएको छ।
अब तपाईँले त यहाँ पहिलाबाट 35 सालमा जब तपाईँ यहाँ आउँदाखेरि अर्कै थियो होला, अहिले अर्कै छ। यो विकास निर्माणको काम बाटोघाटो पुल पुलेसो कस्तो बन्यो तपाईँ त हेरिराखेका मान्छे यहीँ बसेर।
यहाँ मैले तपाईँको यो बाटो सुरु हुँदा पनि यहाँ हाम्रो यो गौरीगञ्ज गाउँपालिकामा दर्पण छ एउटा, यो मान्छे लगभग मसँग 2 महिना 1.5 महिना यहाँ अन्तर्वार्ता लिन आउँथ्यो मान्छे। अघि भने मैले अहिले आएको छैन भने नभए यहाँ आउँथ्यो र मेरामा अन्तर्वार्ता लिन्थ्यो। त कसरी अन्तर्वार्ता लिन्थ्यो भने यी पुल के के हुँदैछन्, यी कलपट कसरी बनाउँदैछन्, यो के के हुँदैछ भनेर त्यो लिन्थ्यो। अच्छा ठिकै छ, त्यो आएन। र यो बाटो बन्न भनेको कुरा यो सबै यहाँ यो तल्लो वर्गको क्षेत्रको यो भविष्य नै हो, ठुलो भविष्य। यहाँदेखि विराटनगरदेखि उता पनि भुलाकी बाटो त छ, र पनि विराटनगरदेखि यता चाहिँ भद्रपुरसम्मको यो भनेको सबै यहाँका साथीभाइहरूको यो भविष्यवाणी नै हो। हेर्नुहोस्, मैले यहाँ अहिले मैले छोरालाई भने कि यो 8 9 9 कट्ठा माटो दिएको, यो मैले 1 लाखमा लिएको त्यतिखेर। 1 बिघा 18 कट्ठा माटो मैले 1 लाखमा लिएको माटो। अघि मैले भने नि अब उँभो पनि बाटाले काटो, उँधो पनि पक्की रोटो नि, त्यो पनि उँधो पनि काट्यो, यता पनि काट्यो, मेरै माटो काटेको छ। त्यति काट्दा पनि 4 लाख रुपियाँ दिएँ भने नि मैले, भनेपछि त्यति उठ्यो यहाँ दाम मैले। र धेरै अब धेरै माटो चाहिएन यहाँ, ठिक्क राजमार्गमा छ भनेदेखि 2-4 कट्ठा माटोलाई पनि मान्छे धेरै धनी भइहाल्छ यहाँ अब भाउ बढेर।
भाउ बढे।
अब माइला छोरामा केही गर्न सकेन भने पनि उसलाई यहाँ खानाको दुःख उसलाई हुँदैन। एक कट्ठा एक डेढ कट्ठा बेचेर घर दुई तला घर जमाउँदा पनि भइगयो, अनि केही व्यापार गर्दा पनि भइगयो, होइन त?
यी पुलहरू कस्ता बने छन्, राम्रा बने छन्?
यी पुलहरू चाहिँ भनेको के भयो त भन्नुहुन्छ भने यो हाम्रो यो यसलाई भन्छौँ यो बनेनी खोलो भन्छौँ। यो बनेनी खोलामा यहाँ सुरुङ्गाको अब नाम त मैले जान्दिनँ, एउटा उप्रेतीसँग शिलान्यास गरेको हामीले, सुरुङ्गा यसको घर, यसले ठेक्का लिएको यो कमलको र यो पुल। तर यो बनेनीको पुल चाहिँ के भयो भन्दाखेरि यो दुईपट्टि नै जग्गाले लडाइदियो, अहिले लडेको छ यहाँ, उताबाट हानिदियो पारिपट्टिको जग झनै लडाइदिएको छ, जग लडाइदिइहाल्यो, बाटै बन्द भइहाल्यो, यता पनि जग लडाइदियो, यो दुईपट्टिकै यसले हानो। र अहिले चाहिँ के गरेको छ त भन्दाखेरि यतापट्टि त बाटै छुट्याइहाल्यो खोलाले, छुट्याएर फेरि गिटी हालेर त्यहाँ त्यसै यसो भरपुर गरेर तलानी गरेको छ। यो पुल राम्रो बनाइदिएनन् कि अब कसरी यिनीहरूले गरेर राम्रो भएन पुल।
यसमा तपाईँहरूको गुनासो
म गुनासो यसको लागि हाम्रो किन त्यस्तो भयो भन्ने, अब एक साल पनि भएको छैन पुल लड्छ भनेदेखि अब कसको गल्ती हो, बनाउनेको गल्ती हो कि बा हाम्रो त गल्ती केही पनि भएन, हामी त जस्तो दिएको त्यस्तै भन्ने हो हामीहरू त हो यो। र अब माइको पुल भन्नुहुन्छ भने अब 5 वर्षमा सक्ने भनेर पहिला योजना गरेको। अब 5 वर्षमा यो काठमाडौँकै ठेकेदार लिएको जो के जाति भन्थ्यो एउटा यो त्यो त अहिले त मुद्दामा परेको छ भन्ने कुरा सुनेको छु मैले। अब त्यसले यो लिएको, अब त्यो 5 वर्षसम्म कामै गरेन। एकै दिन त्यो मान्छे यहाँ आयो, हामीसित बेलुका बात गऱ्यौँ यताउति गऱ्यौँ, त्यो मान्छे गयो। र माइको पुल अहिले धेरै वर्ष अब लगभग 10-15 वर्षै हुन आँट्यो, माइको पुलको अहिले केही अत्तो पत्तो छैन। धमाधम गर्दा पनि अझै 6-7 वर्ष लाग्छ पुल बन्न अझै।
अझै।
र माइको पुल त्यसरी बिग्रिराखेको छ। अब यताका सानातिना पुल भनेका अब यो अलिकति बिग्रेको छ, अब त्यो पनि बनाउँला, उता पनि अलिअलि बिग्रेको छ। अब यतिको ठिकै ठिकै भनौँ। अब बाटो भनेको चाहिँ फेरि यो बाटो भनेको यो सिन्धुली पाल्चोङको काठमाडौँको यो मान्छे रहेछ, यो गौतम अरे यो ठेकेदार। एक दिन निकै गर्मी थियो, त्यो गर्मीका बेलामा त्यही म कटेना मुनि बसेको थिएँ। अनि त्यो मान्छे आयो, यसरी दाढी पालेको छ, म जस्तो दाढी अलिक कम्ती दाढी पालेको, अनि आयो बस्नु, होइन बा बस्न पाइन्छ भने। अनि मान्छे बसेको ठाउँमा कसरी बस्न पाइँदैन। दुई गाई चाहिँ आएर बसे। अनि यसो हेरो गाईगोठ, अनि के दहीमा खान पाइन्छ यहाँ? पाइन्छ। अनि मजाले दुई गिलासमा दुई गिलास दही खाएँ। अनि होइन यो बाटो बनाउने मान्छे को हो, को ठेकदार हो, अब मलाई त यो जान्न पो मन लाग्यो हजुर, तपाईँ कता कताबाट हो, के के हो यो कुराकानी, अलिकति चिन पहिचान गरौँ न भनेर मैले भनेँ। भनेपछि उहाँले म गौतम हो, मेरो सिन्धुपाल्चोक घर हो, काठमाडौँ हो, र यो बाटो ठेक्का मैले लिएको भन्नुभयो। यो बाटो कति वर्षमा सक्नुहुन्छ, कति वर्ष लाग्छ बाटो सकिन? मैले त्यसरी भने यो बाटो मैले भनेको 19 महिना यहाँ बाटो मैले पिच गर्नुपर्छ भनौँ। त्यसले कसरी 19 महिनामा तपाईँ बाटो पिच गर्नुहुन्छ? यहाँ त्यहाँ भौडी त्यत्रो छ, त्यहाँ भौडी त्यत्रो छ, पुल चाहिँ कसको? पुल चाहिँ पुल मेरो भाग होइन। नभन्दै ती गौतमले यो बाटो कस्तो तागुदी चालले गरे भनेदेखि बाटो अब यो अस्ति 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 क्या ठ्याक्क 19 पनि नपुग्न बाटो पिच गरिदिए, आफ्नो काम भ्याए।
उनले आफ्नो काम भ्याए।
अहिले यो झापा यो माईदेखि पारी गर्दैछन्, अहिले उतापट्टि गर्दैछन् भने अब हो त्यस्तो त्यस्तो ठेकेदार चाहिँ अब यसरी काम गर्नुपर्ने हो। तर यो अब माथि नेताहरू पनि कुनबाट कम्ती खान पाइन्छ, तपाईँबाट पाइन्छ कि उहाँसँग पाइन्छ कि मसँग पाइन्छ कि यो खाने भनेर अब पुल बिग्रेका यी बिग्रेका यसै कारणले रहेछ। र यहाँ चाहिँ अलिकति यो पुल बिग्रिराखेको छ, अब कसरी बनाउँछन् के गर्दैछन्, बनेको पुल चाहिँ बिग्रेको छ, बाटोघाटो त अहिले सबै अहिले ठिक छ अहिले।
ल हुन्छ बुवा, यो पुल पुलेसाको बारेमा पनि सम्बन्धित निकायले सोचोस् बुझोस् है, हाम्रो पनि त्यसमा ध्यान आकर्षण गराउन चाहन्छ।
हजुर हजुर हजुर। अनि अब स्कुलको बारेमा जाने हो भने अलिकति भन्नु है। अब स्कुलको बारेमा जाने हो भने यो 54 सालमा माई यतापट्टि पसे, यो माई यहाँ मुनितिर आए, माई खोलो, यो स्कुल तल थियो, ठ्याप्पै खोलाले स्कुल अब 54 सालमा।
माइखोलो।
अब स्कुल लगेपछि यहाँ यसो टहरामा ल्याएर पढाउने विचार गरियो, उता 5 नम्बरका मान्छे उतै गए, 6 नम्बरका यहाँ ल्याएर राखियो। अनि अब पछाडि अब के गर्ने त भन्दा अब स्कुल त यता बढाउनुपर्छ, अब माटो डाँडो चाहिने, अब के गर्ने भने साथीभाइसँग सल्लाह भयो। यहाँ त्यो स्कुल भएको मेरो माटो हो, त्यहाँ 10 कट्ठा माटो मैले किनेको थिएँ। अब तेरो माटो दे, 5 कट्ठा माटो कति दाम दिन्छस्, स्कुल त्यहाँ बनाउनुपर्छ भनेर सबै गाउँले मलाई चेप्न थाले। अनि अन्त बनाउनु छैन ठाउँ, अन्त कहाँ छ ठाउँ देखा तैँले, अब
कि माटो थियो कि ठाउँ थियो?
के ठाउँ छैन देखा भनेपछि मैले नै माटो दिनु पर्यो यहाँ, र मैले 5 कट्ठा माटो यहाँ दिएँ। 4 कट्ठा माटो मैले 8,000का दरले पैसा लिएँ, 1 कट्ठा माटो मैले अनुदान दिएँ यहाँ, अनुदान दिएँ।
ए
त्यो मन्दिर पनि अनि पछाडि सरस्वतीको मन्दिर थिएन, त्यो मन्दिर पनि बुढी कान्नामा मन्दिर पनि त्यहाँ बनाइदिएँ मैले, 1 कट्ठा माटो पनि त्यहाँ अनुदान दिएँ मैले। र स्कुल यो राखेको मैले हो, त्यहाँ मैले राखेको हुनाले त्यहाँ हेर्दा यताउति सबै मेरै नै छ यहाँ भनौँ न, अब माटो पनि मेरै पऱ्यो यसो भन्यो भने त्यहाँ अब अध्यक्ष पनि मलाई राखी छोडे राखी छोडे राखी छोडे। अब अहिले यो पोहोरदेखि चाहिँ अब लु वार्ड अध्यक्ष नै अध्यक्ष है भनेर वार्ड अध्यक्ष उसले भनेको छ। नभए म यहाँ जहिले पनि म सञ्चालना समितिको अध्यक्ष म यहाँ, स्कुलकै म यहाँ भनेर ल होस्।
ल बुवा, दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा गाई पालन गरिराख्नुभएका 74 वर्षीय एकजना किसान रामप्रसाद परसाई बुबासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 चौरीबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।